जनम जनम जिउला सँगै,
जनम जनम जिउला सँगै, जनम
जनम जनम जिउला सँगै। फरक रियालिटी सो पनि होइन, एउटै रियालिटी सोमा गुन्जेको यो आवाज सिजन 3 मा पनि गुन्जियो र
यो तन दिए यो मन दिए तिमीलाई ए मायालु।
सिजन 7 मा पनि गुन्जियो।
यो तन दिए यो मन दिए।
The voice of नेपालको स्टेजमा सिजन 3 मा गुन्जिँदाखेरि किरण गजमेर र सुरक्षा सेन्चुरीको आवाजमा गुन्जियो। यता the voice of नेपालको सिजन 7 को स्टेजमा भने सागर संसार र भविका पुनको आवाजमा गुन्जियो। यी दुई जोडीहरूले गाएको गीत कसले राम्रो गाए त? आउनुहोस् है त, दुईजना जोडीहरूको गीत सुनौँ र कम्पेयर पनि गरौँ आज।
मुटुभरि कता कता गुराँस फुले जस्तो,
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया।
चर्चित गायन reality show The Voice of Nepal season 7 सम्म आइपुग्दा केही हदसम्म यसको चर्चा परिचर्चा भने घटेको हामीले महसुस गर्न सक्छौँ। र the voice of Nepal season 7 को स्टेजमा जब यो डुएट गीत आयो जनम जनम जिउला सँगै, केही हदसम्म चर्चा परिचर्चा भइरहेको छ। हुन त हामीले the voice of Nepal season 7 को फाइनलिस्ट पाइसक्यौँ, तर पनि यो गीत एकदमै मलाई चाहिँ मन पर्यो, सागर संसार राई र त्यसरी भविका पुनले गाएको गीत। यता किरण गजमेर र सुरक्षा सेन्चुरीले नै दामी गाएको हुन् गीत। उतिखेरको सिजन 3 को स्ट्रक्चर र त्यतिखेरको सुरताल हेर्ने भने बबालै गाएको। त्यतिखेरको साउन्ड सिस्टम अहिलेको भन्दा केही हदसम्म कमजोरी थियो होला, र पनि एकदमै बेस्ट म चाहिँ किरण गजमेरको मलाई लाग्यो। र यता सागर संसारले गाएको गीत र भविका पुनले गाएको गीत पनि मलाई मन पर्यो। अहिलेको जेनेरेसनमा अहिले हामी the voice of Nepal season 7 सम्म आइपुग्दा केही हदसम्म हामीले टेक्नोलोजी एआई सिस्टमहरू त आइसक्यो भने राम्रो छ गीत, एकदमै राम्रो छ। यो भनिराख्दाखेरि मैले उनीहरूले एआईबाट गाएको भन्न खोजेको होइन, तर सिजन 3 र सिजन 7 सम्म आइपुग्दा कम्पेरिटिभ हिसाबले हेर्ने हो भने पनि सङ्गीतमा केही फरक अहिले भइसकेको छ। र तपाईँहरूलाई चाहिँ यी दुई जोडीहरूले गाएको सुरक्षा सेन्चुरी र यता किरण गजमेर र यता अनि त्यसै गरी सागर संसार राई र त्यसै गरी भविका पुनले गाएको गीतमध्ये कुन मन पर्यो त? अनि the voice of Nepal season 7 साँच्ची नै तपाईँहरूले हेरिराख्नु भएको छ। पहिलाको भन्दा केही हदसम्म यसको चाहिँ अलिकति प्रचार प्रसार कम भएको र अलिक जनताहरूले रुचाउन छोडेको हो जस्तो लाग्छ। यहाँ पैसाको चलखेल हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ, कमेन्ट गर्नु होला है त। अनि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला।